1.5-1.5 लाख जाने भाले खानु अथवा तपाईको मार्फा खाएर हिँड्नु कतिसम्म उचित र अनुचित भन्ने कुरो चाहिँ तपाईहरुले छुट्याउनुहोस्। आज एक्सिडेन्ट भएको छ, स्वीकार्नुहोस्। आज दुर्घटना भएकै हो, स्वीकार्नुहोस्। भोलिका दिनमा सच्चिनुहोस्, सच्चिनुपर्छ र भोलि कुनै पनि हालतमा दुर्घटना हुँदैन र दोहोरिएर गल्ती मान्छेले गर्नु हुँदैन। आज त दोहोरिएर ढाकछोप गर्नुभयो होला, आज त ढाकछोप गरियो, भोलि ढाकछोप हुँदैन। मासतिर मुख छोप्दाखेरि तलतिर उदाङ्गो हुन्छ। यो कुरालाई चाहिँ याद गर्नुहोस् भन्नु।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
कुनै कामहरूमा गलत पनि छन् तर कुनै कामहरूमा सही पनि छन् भन्नुभएको थियो।
हजुर,
तर जुन आक्रमण गर्ने व्यक्तिहरू चाहिँ गलत भन्ने पुष्टि भयो नि।
अब यस्तो छ, त्यो जब घटना घट्यो, त्यो राति घटना घट्दाखेरि त्यो चाहिँ जनताहरूको चाहिँ मैले सबै प्रतिक्रिया लिएँ, जुन उहाँ त्यहाँको चाहिँ स्थानीय बासिन्दाहरूले यतिसम्म भने कि फाइटर भाले खाएको र त्यो रातो झोल भएको चाहिँ मार्फा पनि चाहिँ खाएको भनेर सम्म कुरा आयो। फाइटर भाले भनेको तपाईँको लगभग चाहिँ एउटा भालेको 1.5 लाख हाराहारीमा पर्छ हैन। अब यसमा हेर्दाखेरि अब एउटा सामाजिक अभियन्ता भएर 1.5-1.5 लाख जाने भाले खानु अथवा तपाईँको मार्फा खाएर हिँड्नु कतिसम्म उचित र अनुचित भन्ने कुरो चाहिँ तपाईँहरूले छुट्याउनुहोस्। एउटा कुरो म त्यो भन्छु। अब खाएको हो कि होइन भन्दाखेरि स्थानीय बासिन्दाले भनिदिनु भएको छ, त्यो एक्ज्याक्टली मलाई थाहा छैन त्यो कुराहरू।
होइन, सामाजिक अभियन्ताले खानै नपाउने त
होइन, अनि त्यो आफ्नो खल्तीबाट खानुपर्छ नि। अब तपाईँलाई म भनिदिइहालौँ, 1 तारिकमा एनआरएन सुन्नुहोस् न, अब तपाईँलाई अब यो भन्छ होइन, जस्तो न त्यो होइन, जस्तो त्यो भए उसो प्रचण्डले किन यति लाख बेडमा सुत्यो भनेर भनेको त उसो भए एउटा कुरो।
होइन, उहाँहरूको आफ्नै खल्तीको खानु होला।
अब चाहिँ के नेताले सुत्नै नपाउने, चाहिँ महँगो बेडमा सुत्नै नपाउने भन्ने कुरा पनि आउला। उदाहरणको लागि भनिरहेको छु मैले। जस्तो तपाईँको एउटा युरो 5500 एउटा युरो आएको छ। अब तपाईँले यो मिल्यो, तपाईँ यो भिडियोमा पनि राख्न सक्नुहुन्छ। 5500 युरो भनेको झन्डै झन्डै तपाईँको चाहिँ 7,80,000को हाराहारी पर्छ नेपालीमा कन्भर्ट गर्दाखेरि।
कसले पठायो?
यो चाहिँ युरोप चाहिँ त्यो लक्जमबर्ग भन्ने उसबाट चाहिँ एनआरएनले पठाउनु भएको 1 तारिकमा होइन, त्यो पैसा पठाउनु भएको छ, काहीँ विकटको लागि केहीको लागि भनेर पठाउनु भएको होला। खैर ठिकै छ, यो पठाउनु राम्रो हो होइन, सामाजिक अभियन्तालाई चाहिँ गर्नु, समाजसेवा गर्नु अथवा दिनदुखीलाई सेवा गर्नु भनेर पठाउनु भन्ने कुरो यसमा आपत्तिको कुरो रहेन। कुरो रह्यो, मैले कहाँनिर प्रसङ्ग जोड्न खोजेको भनेदेखि मैले ज्ञानेन्द्र शाहीको खेतो खनेको होइन है, म कहिले पनि खन्दिनँ। उहाँहरू एउटा देशको एउटा सपुत, देशको लागि हिँड्नुभएको मान्छे, राष्ट्रको लागि हिँडेको मान्छे, जनताको आँखाको नानी भएको मान्छे। र मैले पनि बोलेको छु, अस्ति भर्खर पनि त मैले यसरी बोलेको छु कि ज्ञानेन्द्र शाही र रवि लामिछाने केही पऱ्यो भनेदेखि उहाँहरूको गर्दन तल र मेरो गर्दन माथि भनिरहेको छु। तर मैले केही पोइन्टहरू गर्न खोजेको। हामी सामाजिक अभियन्ता, इभन म पनि हुँ होइन, मैले पनि धेरै कुराहरू विचार गर्नु पर्ने हुन्छ। खानपानमा, हिँडडुलमा, चाहिँ बोलीचालीमा हरेक कुरा मैले पनि ध्यान दिनुपर्ने हुन्छ। उहाँहरू त झन् अब झन् वरिष्ठ मान्छेहरू होइन, हामी जस्तो सानातिना होइन। त्यस कारणले अझ उहाँहरूले विचार गर्नुपर्ने कुरो। जस्तो त्यसरी स्थानीय बासिन्दा मैले कहाँनिर मलाई चाहिँ आपत्ति मैले एउटा पोइन्ट मैले गरेको भने होइन, त्यही बासिन्दाले र ती महिला जो बोलिरहेकी छन्, त्यो एकजना महिला हुँदो रहेछ जो अहिले महिला आउनुभएको छ, जो महिला चाहिँ यसरी चाहिँ आइरहनु भएको छ, म बोल्छु यस विषयमा। अनि त्यो समग्रमा त्यो स्थानीय बासिन्दाहरूले जुन बोलेको, उहाँहरूले यसरी चाहिँ मापासे गर्नुभएको थियो, यावत कुराहरू सबै कुरा आइराख्दाखेरि मापासे गरेको नगरेको उहाँहरूलाई नै थाहा होला त्यो कुराहरू एक्ज्याक्टली। अब चेकमा पनि चाहिँ त्यो मापासे चेक गर्दा पनि चाहिँ सेनिटाइजर कुरा विभिन्न कुराहरू आए, खाएको हो होइन कुरा, त्यो कुरा तथ्यहरू चाहिँ उहाँहरूलाई नै थाहा होला अझै होइन। अनि मैले यहाँनिर मलाई एउटा पोइन्ट के गर्न मन लागेको भने त्यही महिला जसले चाहिँ उहाँहरूले मापासे गर्नुभएको थियो, खानुभएको थियो भनेर बोल्नुभएको छ, त्यही महिला हुनुहुन्छ होइन। अनि त्यही अब चाहिँ जुन केटाहरू समातिएको छन्, अब त्यो चाहिँ ज्ञानेन्द्र शाही माथिको टिममाथि हमला गर्ने भनेर आला काँचा केटाहरू है फेरि हो कि होइन, अझै पनि अलिकति त्यस्ता त्यस्ता चाहिँ हेर्दैखेरि दुई झापड हान्दा भक्कै लड्ने जस्तो केटाहरूले चाहिँ कसरी ज्ञानेन्द्र शाहीहरूमाथि चाहिँ आक्रमण गरे, त्यो चाहिँ त्यत्रो चाहिँ जत्थामाथि पुरा घाउ चोटै लागेको छ, उहाँहरू चाहिँ ज्याङ्गो ज्याङ्गो हुनुहुन्थ्यो। एउटा यहाँ पनि मलाई आपत्ति लागेको, 4-5 जना केटाहरू छन्, अब एक हान्दा पनि भक्लै डल्ला छ है, एउटा कुरा त्यो छ है। एउटा कुरो 4-5 जना मात्र कसरी चाहिँ भएर 5 जना मात्र त पक्कै होइन होला, 5 जना समातिएको छ, 5 जनालाई देखाउन समातिएको जस्तो लाग्ने होइन त्यो। अनि त्यसपछि गएर चाहिँ भोलिपल्ट अब छुटाउने कुरो भएको छ, छुटाउने कुरो भइसके पछाडि चाहिँ अब त्यो के शर्त भयो उनीहरू बिचको मलाई थाहा छैन, उनीहरू बिच के छुटाउन के शर्त भएको थियो त्यो थाहा छैन। जब उनीहरू छुटिसकेपछि एउटा कुरो मलाई चाहिँ फेरि त्यही महिलाले जति बेला चाहिँ उहाँहरूले मापासे गरेको थियो भनेर चाहिँ भनिरहेको, अनि ज्ञानेन्द्रजीले सोध्नु भएको छ, अनि ल भन्नुहोस् मापासे तपाईँहरूले गर्नुभएको थियो कि हामीले गरेको थियो भन्दाखेरि होइन होइन तपाईँहरूले गर्नुभएको थिएन हामीले गरेको थियौँ भनेर उहाँहरूले ठ्याक्कै भनिदिँदाखेरि अनि ज्ञानेन्द्रजीले सोध्नु त्यो ज्ञानेन्द्रजीले सोधेको ठाउँमा कुनै पत्रकार अथवा प्रहरी भइदिएको भए पनि हुन्थ्यो। ज्ञानजी आफैले सोध्नु भएको छ, ज्ञान साईले सोध्नु भएको के त्यसलाई होइन। अनि त्यो भन्दाखेरि अनि ती महिलाले होइन होइन तपाईँहरूले चाहिँ खानुभएको थिएन हामीले खाएको थियो भनेर भन्दाखेरि चाहिँ एउटा अचम्म लागेको कुरो चाहिँ अनि उहाँहरूले खाएको चाहिँ कसरी थाहा भएको चाहिँ हामीले खाएको भनेर तपाईँहरूले खानुभएको थिएन भनेर चाहिँ कुन चाहिँ आधारमा भनेको भन्न खोजेको कि मैले चाहिँ होइन। त्यही महिलाले त उहाँहरूले खानुभएको थियो भन्यो, अनि त्यही महिलाले फेरि त्यही महिला चाहिँ जब छुटिसकेपछि तिनीहरू छुटिसके पछाडि चाहिँ होइन अनि होइन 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 तपाईँहरूले खानुभएको थिएन भनेपछि उहाँहरूले खाएको र नखाएको भन्ने कुरो चाहिँ कसरी उहाँहरूले थाहा पाउनुभयो भन्ने टु बी पोइन्ट के यो गर्नुपर्छ। मैले यसलाई गलत अर्थ अन्यथा नलाउनु होला होइन, अथवा कुनै पनि मैले एउटा पोइन्टको कुरा अरे हामी त एउटा विचार गर्ने व्यक्ति हौँ कि पोइन्ट टु पोइन्ट कुनै घटनालाई म ड्राफ्ट गर्ने गर्छु अझ है हेर्दाखेरि त्यो र अनिखेरि त्यो कसरी चाहिँ त्यो कुरो आयो भन्ने खालको कुरो यसमा चाहिँ के देखिन्छ भनेदेखि एउटा शर्त देखिन्छ। तपाईँहरूले यदि हामीलाई चाहिँ आरोप लाउनु भनेदेखि तपाईँहरूको जे जे जेल परेको छ म त कुहाइदिन्छु है, हो कि होइन हो कि भन्ने कुरो, नत्र यस्तो खालको चाहिँ एउटा चाहिँ यो देखाउँछ होइन। त्यस कारणले अनि फेरि भर्खरै चाहिँ सम्मेलन पत्रकार सम्मेलन जस्तो गर्नुभएको छ उहाँको टिमले के अरे यहाँ कहाँनिर यहाँ गोपीकृष्ण हलनिर होइन होइन यो होइन। अनि उहाँहरूले चाहिँ ज्ञान साईले रक्सी नै खाँदैन थियो भनेर भन्नुभएको छ।
उहाँको प्रवक्ता जुन नन्द प्रसाद काफ्री हुनुहुन्छ,
हो, त्यो चाहिँ उहाँले रक्सी नै खानुभएको थिएन भन्ने यो चाहिँ मैले विश्वास गरिनँ है। उहाँले होला जस्तो त्यो बेला खानुभएको थिएन, रक्सी नै नखाने भन्ने कुरो चाहिँ म चाहिँ मान्दिनँ होइन। रक्सी नै नखाने भन्ने कुरोलाई चाहिँ म यो होइन, म त मसँग प्रमाण छ, चेक गर्नुहोस्, त्यो ऊबाट पनि त चेक गर्न सकिन्छ नि।
होइन हरि उदासी पनि त म खान्न भनिरहेको, होइन ज्ञानेन्द्र शाही पनि त नखाएको।
होइन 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 म यो चाहिँ म
तपाईँ यो कसरी भन्न सक्नुहुन्छ कि?
होइन त्यस कारणले होइन यो त्यसरी भन्न एक्ज्याक्टली भन्नुभएको छ, यसमा पनि डाउटनेसका कुराहरू छन्। खैर जेसुकै होस् जसुकै होस् होइन, मैले किन यो कुराहरू बोलेँ, यो बुँदाहरू किन भने भनेर भन्दाखेरि एउटै कुरा मैले के भन्न खोजेँ भने उहाँलाई सजेसन दिन खोजेको। सामाजिक अभियन्ता भनेको जनताले एकदम मानेका, जनताको आँखाको नानीमा बसेको, जनताले आश गरेको होइन। सामाजिक अभियन्ताबाटै हामी चाहिँ अहिलेसम्म जति पनि गर्नुभएको छ सरकारले भन्दा सामाजिक अभियन्ताहरूले गर्नुभएको छ। अनि सामाजिक अभियन्ताले यस्तो खालको गति छाडिदिइसके पछाडि कसरी विश्वास गर्ने, कसरी चाहिँ भोलिका दिनहरूमा उ गर्ने?
होइन, सामाजिक अभियन्ताले मादक पदार्थ सेवन गर्नै हुँदैन भन्ने त छैन नि।
अनि यो होइन, तपाईँ कस्तो कुरा गर्नुभएको? मैले एक ठाउँमा म एउटा सार्वजनिक भइसकेको मान्छे, म पब्लिकको मान्छे भइसकेँ, एक ठाउँमा गएर मोमो खानु पनि मैले विचार गर्नुपर्छ कि यहाँ बसेर मोमो खानुहुन्छ कि हुन्न भनेर कि। जब सार्वजनिक मान्छे भइसके पछाडि, एउटा पब्लिक फिगर भइसके पछाडि ती कुराहरू ध्यानमा दिनुपर्छ होइन। खानुपर्छ, आफ्नै घरमा गएर खानुहोस्।
होइन,
सुन्नुहोस् न, सुन्नुहोस्, सार्वजनिक स्थलमा सुन्नुहोस्, होइन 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 हुँदैन।
खानासँग किन आपत्ति? के
जस्तो तपाईँ जब पब्लिक फिगर भइसकेको मान्छेले जथाभावी बस्ने, जथाभावी खाने, जथाभावी हिँड्ने होइन भनेर चाहिँ यो चाहिँ म मान्दिनँ, म यो चाहिँ मान्दिनँ। हेर्नुहोस् होइन, पब्लिक फिगर भइसकेपछि धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। मैले यो होइन, रक्सी खाएर पेट भर्नुपर्छ, मार्फा खानुपर्छ, फाइटर भाले खानुपर्छ,
पब्लिक फिगर भएपछि भोकै बस्नुपर्छ? होइन, त्यो त उसको आफ्नो
पाइन्छ नि त 150 त्यो 2000 जाने भाले पाइन्छ कि फाइटर भाले नै खानुपर्छ भन्छ। त्यो त उरल दुरल गरेको पैसा, त्यो चाहिँ फुपूको मामा के को चाहिँ धनमा के फुपूको खै मलाई भन्न आएन है, के को चाहिँ धनमा के को चाहिँ श्राद्धे श्राद्धे भने जस्तो हो नि त यार होइन।
श्राद्ध भनेर।
दुःख गरेर भर्खर मैले भने त त्यत्रो युरो पठाउनु भएको छ के को लागि त? फाइटर भाले खानको लागि हो त? हो त? मार्फा खान हो त? होइन नि। मैले यहाँलाई प्रसङ्ग जोडेँ है। त्यस कारणले मैले भन्न खोजेको, मैले ज्ञानजीहरूलाई के भन्न खोजेको भने हामी उहाँहरू भनेको एकदम चाहिँ जनताको चाहिँ प्यारो मान्छे, जनताको आँखामा बसेको मान्छे, यसरी उहाँहरू आजभन्दा भोलिभन्दा गिर्ने भनेदेखि भोलि जनताले कसरी विश्वास गर्ने, कसरी बिचरा बाहिरबाट पैसा पठाउँछन् यसरी दुःख गरी गरी रगत पसिना, अब चाहिँ जान छोराछोरीको चाहिँ घाँस काटेर पठाएका हुन्छन् आफ्नो चाहिँ त्यो पैसाले त केही हुन्थ्यो नि त। भनेपछि त्यो पैसा सही ढङ्गले चाहिँ युटिलाइज भनेर भोलि फाइटर भालेर मार्फामा जान थाल्यो भने त गलत हो नि। यी कुराहरूलाई मैले भन्न खोजेको थिएँ, यी कुराहरू गलत नहोस्। त्यस कारणले जुन ढङ्गले चाहिँ अब कुन ढङ्गले उहाँहरूको भिडन्त भयो त्यो मलाई थाहा छैन। जसरी हातपात भयो, चोटै लाग्ने गरी हातपात भएको छ, त्यहाँनिर आपत्तिजनक छ। र एउटा कुरो मलाई अलिकति एउटा लागेको, मैले चलचित्रमा चाहिँ धेरैलाई अभिनय गराउने गर्छु कि एक्टिङ गराउँछु होइन, त्यो होइन। त्यस कारणले मैले के भनेको भने म पनि हरि उदासी एउटा सामाजिक अभियन्ता भनेर तपाईँले चिन्नु भएको छ नि। म नेभर रुँदिनँ, रुन पऱ्यो भने भित्र एकान्तमा रुन्छु। मसँग पनि पीडा होला, दुःख होला, दर्द होला होइन। त्यो कसैलाई पऱ्यो भने तपाईँले जस्तो चोट एउटालाई लागेको छ, त्यो मान्छे चुपचाप छ, भाइ भाइ ठिक छ, भाइ ए भाइ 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 भन्नुभएको छ भने चाहिँ एउटा बहादुर मान्छे, एउटा समाज हाँक्ने मान्छे, एउटा समाजको दौरान मान्छे, अरूको आँसु पुस्ने मान्छे आफै भाइ भाइ गरेर रुनुहुन्छ भनेदेखि के सामाजिक अभियन्ता यार।
होइन, त्यो त आफ्नो साथीलाई पर्दाको पीडा हुन्छ नि,
पर्दा लोग्ने मान्छेहरू हुँदैन यार, बाउ मर्दा रुँदैन, साथीको कुरा छोडिदिनुहोस्, बाउ मर्दा सुख सुकाउने हो, लोग्ने मान्छेहरू हुँदैन।
पीडा हुन्छ नि।
मेरो भाइ भाइ गर्नु पर्दैन। भनेपछि त्यसले के सेन्स जनाइरहेको छ भनेदेखि हो त्यो मार्फा नै हो कि भन्ने खालको त्यो सुई, मेरो सुईले त्यो देखायो कि गलत अर्थ नलाओस्।
होइन, यो एउटा समवेदना हुन्छ नि।
सुन्नुहोस् होइन, संवेदना खुस्किसकेको जिउँदै घाउचोट लाग्दा संवेदना प्रकट हुँदैन होइन। त्यसमा मैले भन्नु होइन, एकदम बिल्कुल गलत अर्थ नलाउनुहोस्, यो यसलाई गलत अर्थ नलाउनुहोस्।
हरि उदासीको हरि उदासी।
र ज्ञानेन्द्र साईको टिमले सुन्नुहोस् न, उहाँको त मैले भन्नु अहिले पनि म ज्ञानेन्द्र साईलाई पर्दाखेरि मेरो गर्दन माथि राख्छु, उहाँहरूको गर्दन तल। अहिले पनि मैले
तर अहिले अलिकति संवेदना छैन हरि उदासीमा।
सजेसन लिनुपर्छ। यहाँ राजा महाराजाले त ज्ञानेन्द्र हाम्रो चाहिँ हिजोको दिनमा चाहिँ सल्लाहकारहरू र गतिलो नभएर सबै खुसिएका हुन् होइन, राजाका सल्लाहकार नभएर सबै आज चाहिँ राजा कहाँ रोडमा आएका हुन् होइन, नेताहरूका सल्लाहकार गतिलो नभएर नेताहरूले गाली खाएको हो खाइ गरेका हुन्। अनि नेताहरूले भनेपछि सल्लाहकार भनेको सबभन्दा हुन्छ, म सल्लाहकार हो कि राम्रो सल्लाह दिएको छु, बुझ्नु होला। त्यस कारण सल्लाहकारलाई महत्त्वपूर्ण मान्नुपर्छ, दुश्मनी मल्न हुँदैन। सल्लाहकारले त धेरै चाहिँ ज्ञान गुणका कुरा दिएको हुन्छ, त्यस कारणले मैले उहाँहरूलाई सजेसन दिएको हुँ, त्यसो गलत होइन। सामाजिक अभियन्ता भनेको यसरी होइन, विभिन्न अहिले टुप्पा र पलाका सामाजिक अभियन्ताहरू छन् नि, कोहीले के बोलिरहेछन्, कोहीले कसो बोलिरहेछन् होइन। कोही मैले बोलेको देखेको थिएँ, ज्ञानेन्द्र साईलाई चाहिँ पोइन्ट गरिरहेको थिएँ, केटी लिएर चाहिँ किन जान पर्यो भन्दा एक हप्ता अगाडि ऊ एक्लै केटी मान्छे एक्लै हिँडेकी थिए अर्कोसँग, यो कुरा पनि नाम लिँदिनँ होइन। ऊ चाहिँ केटी होइन, केटाको बथानमा एक्लै हिँडेकी थियो, ऊ चाहिँ हिँड्न हुने, ज्ञान साईले केटी लिएर हिँड्न हुने होइन। यस्तातिर चाहिँ छेउन टुप्पाका सामाजिक अभियन्ताहरू छन् हेर्नुहोस्, जसले केही थाहै छैन, सामाजिक अभियन्ता भनेको के हो थाहा छैन। ल्याप्चे माइलीहरू छन् यहाँ, ल्याप्चे माइलीहरू उर्ली उर्ली बोल्छन्, जसलाई एउटा सिग्नेचर पनि गर्न आउँदैन होला, सामाजिक अभियन्ता भन्ने भनिरहेका छन् होइन। अनि ल्याप्चे माइलाहरू छन् जसलाई चाहिँ सर्टिफिकेट, एसएलसीको सर्टिफिकेट किनेर म फलानु हुँ ढिस्कानु हुँ भनिरहेका छन्।
होइन, त्यो होइन, कामले भएका पनि त छन् होला।
त्यस्ता मान्छे सामाजिक अभियन्ताहरू छन्। कामले हुँदैन हेर्नुहोस्, एजुकेसन भनेको सबभन्दा ठुलो पावर हो। एजुकेसन साथसाथै एजुकेसन पनि चाहिन्छ मान्छेसँग। के भन्नुभयो, काम त कोदालो खन्छ नि, गाउँमा गोरु पनि जोत्छ नि, त्यो कामले हुँदैन।
अब एजुकेसनै नभएको होइन, एजुकेसन नभएको मान्छेले चाहिँ सामाजिक काम गर्नै नपर्ने हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, गाउँमा तपाईँ हामीले भन्दा ठुलो गोरु यत्रो दुई हाल गोरु दिउँसभरि यत्रा तिग्रा काला तिग्रा देखाएर पसिना बगाएर पिन्छ, त्यसलाई सामाजिक अभियन्ता भन्न मिल्छ त? मिल्छ त? ल्याएर बनाइदिनुहोस् नि त। सामाजिक अभियन्ता भनेको के हो होइन?
ल के हो ठ्याक्कै भन्नु?
सामाजिक अभियन्ता भनेको समाजमा राम्रो काम गर्नेलाई होइन, समाजको नजरमा भिज्नेलाई, बोलेर होइन कामले गरेर देखाउनेलाई सामाजिक अभियन्ता भन्छन् यार। दुनियाँको पैसा ल्याएर हिरो बन्ने सामाजिक अभियन्ता भन्ने न, दुनियाँको रगत पसिना ल्याउने, दुनियाँ यताबाट तान्ने उताबाट तान्ने, बिचरा केही छैन। विदेशमा पनि एउटा ठेकदार हुँदो रहेछ, फेरि पैसा उठाउने। हेर्नुहोस् तपाईँ विदेशमा हेर्नु भएको छ भने विदेशमा पनि ठेकदार हुँदो रहेछ कि, त्यो ठेकदारले पैसा उठाउँछ विदेशमा। मलाई ब्रुनाईबाट एकजना साथीले भन्नुहुन्थ्यो, ए हरि सर यहाँ सुत्नै दिँदैन यार, यहाँ दिनको 10 जना आउँछ, एउटा ल्याउँछ नेपालमा यो भएको छ बाढी पहिरो गयो भने ल्याउँछ, नेपालमा यहाँ भएको छ भनेर ल्याउँछ, पुरा काट्ने रे के, अनि तोकेर है, अनि त्यो उठाउने आधी खाने आधी पठाउने नेपालमा। अर्को ठेकदार हुन्छ यहाँ फेरि होइन, त्यो ठेकदारले फेरि आधी खान्छ आधी चाहिँ समाजसेवा गर्छ, फेरि अर्को बिचरा यार। अनि चाहिँ एक बोरा चामल दिन ल्याएको चाहिँ त 5 किलोमा आइपुग्छ यहाँ, त्यो उसमा आयो भनेपछि। अनि दुनियाँको रगत र पसिना पनि समाजसेवी बन्ने, त्यो बिचरा ज्यान धरापमा राखेर विदेशमा पैसा कमाइरहेको हुन्छन्, अनि यहाँ चाहिँ हिरो बनेर चाहिँ समाजसेवी बन्नेहरू चाहिँ विभिन्न हुन्छन्। र अर्को कुरा पनि म भनिदिन्छु, ज्ञानेन्द्र साईको पोजिटिभ कुरा। ज्ञानेन्द्र साईको सम्पत्ति शुद्धिकरण गर्ने भनेर भनिरहेको चाहिँ मैले सुनिरहेको छु। यसमा मेरो कुरा सुन्नुहोस्। अब ज्ञानेन्द्र साईले गाडी चढेर हिँडे, कसैले भनेको रहेछ हिजो चाहिँ के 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 समथिङ के भनेर प्रेसर कुरो के कुरो कुरा मलाई त्यो मतलब भएन। ज्ञानेन्द्र साईले गाडी चढेर हिँड्दा के को आपत्ति, ज्ञानेन्द्र साईले घर किने त के को आपत्ति? सधैँभरि मान्छे रोडमा त बस्दैन त यार, मलाई पनि त अगाडि बढ्न मन लाग्ला होइन। कसैको रगत पसिना त कसैले उपहार देला, कसैले के देला, अथवा चाहिँ मान्छेले कमाउन त पर्छ नि, आफ्नो लागि चाहिँ मान्छेले नसोच्नु। एउटा कुरो यो, मैले कहाँनिर ज्ञानेन्द्र साईको त्यो कुरालाई मैले आपत्ति जनाएँ भनेदेखि यहाँ भ्रष्टाचारीलाई कुरा नगर्ने, दलालीको सम्पत्ति शुद्धिकरण नखोज्ने, भ्रष्टाचारीको चाहिँ नेताहरूको नखोज्ने, नेताहरू हिजो चप्पल लाएर चाहिँ एउटा कमी सुरा ल्याएर झर्नेहरू आज काठमाडौँभरि छ्यापछ्याप्ती घर छ, बालुवाटारतिर घर छ होइन, विभिन्न ठाउँमा नेताहरू घर छ। त्यो नेताको सम्पत्ति शुद्धिकरण खोज्नुहोस् न, त्यो भ्रष्टाचारीको खोज्नुहोस् न। ज्ञानेन्द्र शाही भनेको एउटा सामान्य मान्छे, एउटा घर र गाडी हुनु ठुलो कुरो रहेन। तपाईँहरू पनि चाहनु भन्दा एउटा घर र गाडी त जोड्न सक्नुहुन्छ नि भनेपछि अनि ज्ञानेन्द्र शाही भुत्रा अनि ज्ञानेन्द्र शाहीको चाहिँ सम्पत्ति शुद्धिकरण भनेर तपाईँहरू खोज्नुहुन्छ, यो चाहिँ आपत्तिजनक छ। हेर्नुहोस्, त्यस कारणले यी कुराहरू समग्रमा भन्दाखेरि सबैभन्दा ठुलो मलाई लाग्छ ज्ञानेन्द्र शाहीले केही कुराहरू सुधार्नुपर्छ होइन। आज यो दुर्घटना भर्खर चाहिँ ढाकछोप जतिसुकै गर्नुहोस्, एक्सिडेन्ट त भएको छ, यो दुर्घटनालाई तपाईँ राम्रोसँग बाँध्नु, भोलि दुर्घटना नहोस्, भोलि एक्सिडेन्ट नहोस्, भोलिका दिनमा तपाईँका पाइलाहरू सफलताको शिखरमा पुगुन्, मेरो साथ छ, तपाईँलाई सहयोग छ होइन, राम्रो काम गर्नुहोस्, काँधमा काँध, हातमा हात होइन, साथमा साथ मिलेर हामी हिँड्न सक्छौँ। तर यसरी चाहिँ फाइटर भालेर मार्फामा तपाईँहरू नहिँड्नुहोस् होइन।
मैले सम्पत्ति सुदृढीकरणकै विषयमा जोडेँ तपाईँलाई।
हजुर भन्नुहोस्।
हरि उदासीले फिल्म बनाउन थालेको कति वर्ष भयो ठ्याक्कै?
अब मेरो भाइमा र मेरो फर्स्ट मुभी, मेरो लास्ट इयरको मुभी साथी तिमी नेउसा आउँदाखेरि 9वटा 10वटा मुभी भइसकेका छन्, गीत सङ्गीत यावत धेरै धेरै थुप्रै कुराहरू छन् होइन।
कति वर्ष भयो ठ्याक्कै अहिले?
अब म भइसक्यो 12-15 वर्षै भइसक्यो हजुर, 15 वर्ष
हरि उदासी फिल्म लाइनमा अथवा रङ्गमञ्च लाइनमा लागेको 15 वर्ष भइसक्यो।
भइसक्यो हजुर।
अहिलेसम्म एउटा पुरानो डिओ स्कुटरमा कुदिराखेको देख्छौँ होइन भने ज्ञानेन्द्र शाहीले चाहिँ छोटो समयमा त्यत्तिका सम्पत्ति कहाँदेखि आयो होला त? यो पनि त शङ्का गर्न थाल्छ।
मलाई एनआरएलले पैसा पठाउँदैनन्, मलाई विश्वास गर्दैनन्, म त सोझो मान्छे हजुर होइन। कसैले 5000 दियो भने 5000 लगेर ए है फलानाले अस्ति अम्बिका गुरुङले मलाई 5000 दिनुभएको थियो अमेरिकादेखि, फलाना दिनु भनेर, ए दिदीको त चाहिँ 2 बोरा मैले तारिफ गरेर त्यो 5000 लगेर दिएँ होइन। म सक्दिनँ, म त आफै सम्पत्ति गुमेको मान्छे, म पनि स्कुटर होइन, मेरो पनि जिप्सी थियो गाडी, सर सबै डुबाएँ, सम्पत्ति डुबाएँ, काठमाडौँको दसना जग्गा डुबाएँ, सबै फिल्म क्षेत्रमा डुबाएँ। तर म चलाक भइसकेँ, मेरो विदेशमा पनि छ चिन्छु, कहिले पनि मैले पैसा ल्याऊ भन्दिनँ। हेम थापा हुनुहुन्छ विदेशमा, राम्रो कन्ट्याक्ट छ विभिन्न उहाँहरूसँग, कहिले मैले 1 रुपियाँ ल्याउनुहोस् फलाना ठाउँ सहयोग गर्छु पनि भनिनँ, ढिस्कान ठाउँ सहयोग गर्छु, कसैले सम्झेर हरिवारले राम्रो काम गर्छ भनेर दिनु भनेदेखि सानातिना पैसाहरू सानातिना सहयोगहरू मैले जहाँको तहीँ जस्ताको तस्तै मेरो आफ्नो तेल हालेर आफ्नो दुःखले पठाउँछु। म यहीँ काठमाडौँको बासी। अब सुन्नुहोस्, अझ मलाई एकजनाले के भन्यो भने ज्ञानेन्द्र शाहीको बारेमा तपाईँ किन बोल्नुहुन्न, उहाँ कहाँ कहाँबाट आएको मान्छे, यतिवटा चाहिँ घर छ, यसरी गाडी हुन्छ, तपाईँ त यहीँको बासिन्दा, काठमाडौँमा जन्मेको मान्छे थोत्रो डियोमा हिँड्नुहुन्छ त भन्छ होइन। मलाई सन्तुष्टि छ, कसैको रगतमा कसैको पसिनामा मलाई टक्सन चढ्नु छैन। कुनै दिन सकेँ भनेदेखि म आफ्नै मेहनत र पसिनाले चढेर हिँडौँला, मलाई त्यो आपत्तिको विषय रहेन। र कसैले जोड्यो भनेर कसैले चढेर हिँड्यो भन्दैमा त्यो पनि मलाई दुखेसो छैन र कसैको रिस र डाह पनि छैन मलाई।
अन्तिममा हरिजी, जुन ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नेहरूले माफी मागे, सरासर उनीहरूकै गल्ती छ, ज्ञानेन्द्र शाहीहरूको छैन भन्ने कुरा पुष्टि पनि हुन्छ।
हजुर हजुर।
तर हरि उदासीले चाहिँ कता कता कोखातिर हानिराखेको हो कि ज्ञानेन्द्र शाही,
होइन, दुईवटा भिडियो आएर मलाई भनेको है, मैले यो पनि भन्ने थिइनँ है। म चाहिँ गने अहिले हेर्नुहोस् अरू भिडियो हेर्नुहोस्, मैले ज्ञान साईको अहिले पनि त म ज्ञान साईको विरोध गरेको होइन, मैले के म विरोध गर्दै गर्दिनँ के मैले, सुन्नुहोस् होइन।
तर घुमाएर कता कता कोखाभित्र हाने हो कि जस्तो के।
अब म त अब फिल्म खेलिरहेको मान्छे, फाइट हानिरहेको मान्छे, कहिलेकाहीँ घुमाएर एराउन्ड किक चाहिँ बटरफ्लाई कहीँ लाग्यो होला, त्यो चाहिँ सरी होइन, बटरफ्लाई लाग्न सक्छ, च्वास्स लाग्न सक्छ, यो सरी होइन। नत्र भनेदेखि मैले घुमाएर भने होइन, मैले भिडियोलाई आधार मानेको हो। त्यही बोल्ने व्यक्तिहरूले मापासे गरेको भन्नुभयो, त्यही महिला हुनुहुन्थ्यो होइन, खानुभएको थियो उहाँहरूले भन्नुभयो, त्यही महिलाले ज्ञानजी आफै पत्रकार बन्नुभयो होइन, सोध्नुभयो होइन, सोध्नुभयो ज्ञान, म त्यो कुरा आपत्ति, मलाई सेनिटाइजर साइजर त्यो मापासे चेक छ त्यो पनि मलाई सरोकार छैन, त्यो मलाई मतलब भएन।
तर सेनिटाइजर हो भन्ने कुरा पनि उठेको छ।
त्यो महिलाको त्यही पोइन्टलाई मैले लिएको हो कि त्यही महिलाले भने उहाँहरूले खानुभएको थियो, यस्तो यस्तो भयो, उस्तो उस्तो भनेर त्यसैले अगाडि भन्नुभयो। अनि उहाँहरूका मान्छे चाहिँ समात्यो, समातिसके पछाडि त्यसको पछाडिका कुराहरू, त्यसको पछाडि फेरि अनि ज्ञान शाहीले इन्टरभ्यू लिनुभयो, के त तपाईँले हामीलाई यसो यसो भन्नुभएछ हो भयो। अझ उहाँले एउटा नाम लिनुभयो, अनिखेरि के त्यो चाहिँ के बन रे चाहिँ त्यो पदम वन, अनि पदम वनले तपाईँलाई चाहिँ भनेको भन्न लागेको हो भनेर उहाँले भन्नुभयो, त्यो महिलाले भन्नुभयो। त्यो महिलाले पदम वन भन्ने चिन्नुहुन्छ कि चिन्नुहुन्न, मलाई चाहिँ एउटा उहाँसँग प्रश्न गर्न मन लागेको थियो। त्यस कारणले मैले यावत कुराहरू आउँदाखेरि होइन, तर यो कुरा ज्ञानेन्द्र शाही टिमले अथवा ज्ञानेन्द्र शाहीले के बुझ्न जरुरी छ भनेदेखि यो हरि उदासी प्रष्ट बोल्ने वक्ता हो। हेर्नुहोस्, म कसैसँग बिक्नु छैन, कसैसँग 200 को चाहिँ खाएर अथवा 5000 खाएर 10,000 खाएर बोल्नु पनि छैन। प्रष्ट वक्ता म आफ्नै मानो खाएर बोल्छु, तर समाजका सत्य र तथ्य कुराहरू बोल्छु। मलाई कसैसँग वैरभाव पनि छैन, दुश्मनी पनि छैन। यो उहाँहरूलाई सजेसन दिएको। आज एक्सिडेन्ट भएको छ, स्वीकार्नुहोस्। आज दुर्घटना भएकै हो, स्वीकार्नुहोस्। भोलिका दिनमा सच्चिनुहोस्, सच्चिनुपर्छ र भोलि कुनै पनि हालतमा दुर्घटना हुँदैन र दोहोरिएर गल्ती मान्छेले गर्नु हुँदैन। आज त दोहोरिएर ढाकछोप गर्नुभयो होला, आज त ढाकछोप गरियो, भोलि ढाकछोप हुँदैन। मासतिर मुख छोप्दाखेरि तलतिर उदाङ्गो हुन्छ। यो कुरालाई चाहिँ याद गर्नुहोस् भन्न खोजेको।
हस् हरिजी, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नु।